भयो, 2 घन्टा खेल्यो, पुग्यो। म चाहिँ अब जाने। उता जाऊ। कपडा चेन्ज गर्ने कि घाम ताप्ने एकछिन?
ए, म त एकछिन घाम ताप्छु, गले अब त।
दुई राउन्ड गयो, अब सक्यो होइन, अब घर जाने होइन।
दुई राउन्ड रे।
अब अर्को नेक्स्ट सिजन मात्रै आउने हो, यो सिजन आउनु पाइँदैन अब। अब दोलालघाट जाने।
हेलो गाइस, ल welcome है। फेरि आज हाम्रो यात्राको दोस्रो फेज सुरु हुँदैछ। आज हामी जाँदैछौँ सिस्नेरी नेचुरल स्विमिङ पुल है, काठमाडौँबाट 35 किलोमिटरको डिस्टेन्समा। अनि अहिले चाहिँ हामी यो दक्षिणकाली छेउ, यहाँबाट दक्षिणकाली यता 5 किलोमिटर बाँकी छ। यो भन्ज्याङ छेउमा छौँ हामी। अनि यहाँ चाहिँ सिनारीहरू राम्रो देखिँदो रहेछ क्या। यो माथिको डाँडा भनेको चम्पादेवीको रेन्ज भयो। अब यतातिर हेर्नुहोस्, यस्तो दामी छ है सिमी खिलेको चाहिँ। ल यो बिनाजी एउटा फोटो खिच्ने भन्नुभयो यहाँ बाटोबाट। अनि अब हाम्रो यहाँबाट भ्लग सुरु भयो, घरबाट बनाइएन, ठ्याक्कै यहाँ भन्ज्याङ आइपुगेर 10 किलोमिटर जस्तो पुगेर अब एउटा फोटो खिचिदिन्छु। अनि हामी भन्ज्याङबाट लेफ्टतिर झर्छ होला सिस्नेरी। अब नेचुरल स्विमिङ पुलमा चाहिँ स्विमिङ गर्नु जाने, पोखरामा स्विमिङ गर्नु पाइएन है त। हामी अब स्लोली जान्छ। 3 किलोमिटर त यस्तो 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 ढुङ्गा ढुङ्गा माथि कुदाउनु पऱ्यो है। त्यो पनि बिस्तारै कुदाइरहेको छ, धुलै धुलो भइरहेछ होइन। अब यहाँबाट पुग्छ हामी, 45 मिनटमा पुग्छ स्लोली कुदाउँदा पनि।
हो।
जाने। ल है।
ओके।
ल हामी चाहिँ अब सिस्नेरी 5-7 किलोमिटर मात्रै छ, बिचमा 3 किलोमिटर बाटो एकदम बिग्रिएको रहेछ। यहाँ परदेखि चाहिँ पिच भेट्यो है। यहाँ सबैजना बसेर फोटोसोटो खिच्ने भइरहेछ। अरू यो टिमहरू सबै सिस्नेरी हिँडेको हो। ए, म फोटो सेसन गरिदिनु भएन। ए, यो चाहिँ तल बागमती देखिएको, यो तल बागमती हो। यो पारिपट्टि देखिएको रेन्जहरू पर खन्नेकोहरू चाहिँ यो फास्ट ट्र्याकको बाटोहरू होइन, आर्मीले बनाउँदै गरेको।
झरेको रहेछ नि त। बाटोहरू चाहिँ अलि रफ रहेछ, ढुङ्गाहरू।
आउँदैन सिस्नेरी बजारबाट राइटतिर उँभो गयो भनेदेखि चाहिँ कुलेखानी हेटौँडा जाने बाटो भयो। हामी चाहिँ लेफ्टतिर गयो गाउँ छिर्ने, अनि यो खोलाको किनारे किनारको बाटो हिँडिरहेको छौँ। बाटो यो 35 किलोमिटरको डिस्टेन्समा जम्मा बाटो अलिक नराम्रो भनेको चाहिँ 3 किलोमिटर मात्रै रहेछ त्यो माथि, अरूतिर सबै बाटो पिच भइसकेको रहेछ। अनि ठाउँ ठाउँमा पिच हुने क्रममा रहेछ। अब यो बाटो त गाउँतिरको बाटो नर्मली हो, यसलाई गाह्रो बाटो मान्नु भएन है। यो त सजिलै मान्छु म यतिको बाटोहरू। अलिकति साधनहरू चाहिँ टक्क ब्रेक सेक होइन, राम्रो बनाएर चाहिँ आयो भने पानी यता देखाउन पानी त अब नेचुरल।
अलि राम्रो हुनु पर्यो कन्डिसनको।
तिमी त स्विमिङको किरा हो होइन, कस्तो फिल भइरहेको छ स्विमिङ गर्ने, नेचुरल स्विमिङ गर्ने ठाउँमा आइपुग्दाखेरि? पानी चाहिँ अब एक महिना अगाडि आएको भए एकदमै सफा राम्रो हुन्थ्यो। अहिले चाहिँ अलिअलि माथि त्यही पानी पानी कुद्दै आएको।
अँ, राखेको रहेछ बाइकहरू पर।
यो चाहिँ फाइनल डेस्टिनेसन हो हाम्रो।
पौडी पोखरी खाल्टो लाग्ने।
कता हो राइट जाने चाहिँ? अझै पऱ्यो हो त्यो दोधारे खोला पुल।
यसो
ए खोला त फेरि यो त दोधारे रहेछ, उताको चाहिँ सिस्नेरी हो क्या, यो अर्को खोला। दुईवटा मिसिँदो रहेछ नि त यहाँ पनि।
ऊ त्यहाँनिर आउँदो रहेछ बाइक। ऊ पर राखौँ न, यहाँ रहेछ नि त मेन ऊ यो पो रहेछ त।
ए अँ, यहाँबाट खिच नि त, लु आइपुगिहाल्यो। यस्तो खिचिहाल त ल। स्विमिङ भइरहेको छ यो
मान्छेहरू त लौ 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 लौ।
स्विमिङ, नेचुरल स्विमिङ पुल यो हो। हामी फाइनली आइपुग्यौँ। टन्नै रहेछ मान्छे, गर्नु न छिटो।
ऊ त्यहाँदेखि गर्नु मिल्दो रहेछ शीतल। हिँड न त्यहाँ गएर लुगा नि गरौँ ल। ल लाग्यो लाग्यो, ए रहेछ टन्नै मान्छेहरू। ल फाइनली हामी सिस्नेरीको स्विमिङ पुलमा, खुल्ला स्विमिङ पुलमा आइपुग्यो। अब बाइकहरू राखेर स्विमिङ गर्नेवाला छौँ।
हेलो लु है सिस्नेरी है यो चाहिँ। बिनाजी अब स्विमिङ गर्न सुरु गर्नुभयो। त्यस्तो छ नेचुरल स्विमिङ पुल। अहो बिस्तारै है मान्छे विचार गर। यसो जाडो भइसक्यो है खेल्दा खेल्दा। ल ल ल फोटो खिचिदिन्छु ल, पहिले फोटो खिच्नु रे बिना चिकको। आऊ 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 लु खेला। उता जाऊ। फोटो खिच्दै हो, म त याद नगरेको। त्यहाँदेखि त झुङ्गा छ। ल अब भोक लाग्यो, ल खाजा खानुपर्छ ल, ल निस्काऊ। ल ल ल ए फोटो खिच्नु भनेको। हामी चाहिँ दिउँसो 1 बज्यो, 1 बजेको करेन्ट सिनारी हो सिस्टरीको यो नेचुरल स्विमिङ पुल। अहिले एकदमै काठमाडौँ भ्यालीबाट नजिक भएकोले फेमस भएको छ। दिउँसो मध्य दिउँसो भएकोले गर्दा मान्छे यति धेरै छ यो माथि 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 माथिसम्म। फुचुङ पो रहेछ त, फुचुङ। कपडा चेन्ज गर्न लागेको तिमी? भयो अब नखेल्ने, पुग्यो रहर पुग्यो, 2 घन्टा खेलेको रहर पुगिसक्यो। कपडा चेन्ज गर्ने कि घाम ताप्ने एकछिन?
ए म त एकछिन घाम ताप्छु, गले अब त।
भोकै लागिसक्यो, फेरि भोक लाग्यो यार अहिले खाएको पानीले त एकैछिन भोक लाग्ने रहेछ। ल हार्यो, खतरा हो खतरा, साथीले खतरा हानेको। ल भयो, 2 घन्टा खेलियो पुग्यो। म चाहिँ अब जाने, यहाँभन्दा भोकै लाग्यो। केली वरी कपडा चेन्ज गरेको रेडी भएको हामी चाहिँ गएकोलाई। घाम ताप्यौ त, जाडो भयो है। ल खेल्न वाइल्ड रमाइलो गर्यो। अब पुग्यो होइन, नखेल्ने होइन, दुई राउन्ड गयो, अब सक्यो होइन, अब घर जाने होइन।
भयो अब दुई राउन्ड रे।
अब अर्को नेक्स्ट सिजन मात्रै आउने हो, यो सिजन आउनु पाइँदैन। अब दोलालघाट जाने।
आमा हुँदाखेरि जानुपर्छ है फेरि।
ल है त अब बाबाई भन, यति नै हो हाम्रो भिडियो बन्दैन होला अब।
फोटो खिच्ने अब ल।
ल है त सिस्ने बाबा है त।
हुने रहेछ अब।
सबै स्विमिङको लागि तछार मछार गर्नुहुँदैछ।
हामी चाहिँ 3 घन्टा खेलेर 2:15 भयो फर्किसक्यो।
खेलेर आयो।
अरू त अब 3:30 बजी मात्रै पुग्छ उनीहरू, भनेपछि यिनीहरू 4 बजीसम्म बस्छ।
हामी यतिखेर गरेको ठिक्कै भयो क्या।
हामी त सिस्नेरी बजार आइपुग्नु लाग्छौँ फर्केर। सिस्नेरी बजारमा राम्रो खाले मासु, चिकन मासु पायो भने भात खाने हो, नत्र अब घरै पुग्ने भात खाने बेलुकाको।
त्यो पैसाले मासु किनेर
मासु किनेर खान्छ नगरेर खाने।
बेलुकी चाहिँ नखाऊँ भनेर सोचेको, क्याप्सिकम त थियो।
ल है, हामी तल नेचुरल स्विमिङ पुलबाट रिटर्न भएर सिस्नेरी बजार आइपुग्यो। अनि यो झुलुङ्गे पुलको उँभो गाडीहरू गएको देखेकोतिर चाहिँ हेटौँडा जाने बाटो भयो। यो सिस्नेरी बजार चाहिँ सेन्टर रहेछ, पुरानो बजार रहेछ। यहाँबाट हामी तल नेचुरल स्विमिङ पुल चाहिँ 4 किलोमिटर हो क्या।
एकचोटि यहाँ अरू त एउटा भिडियो फोटो खिच्छु, फोटोको लागि मात्रै।
ल
भन न।
यो चाहिँ सिस्नेरी बजार। यो यता जाने चाहिँ सिस्नेरी नेचुरल स्विमिङ पुल पाने, यो सिस्नेरीको दोधारे खोलाको यो भयो। अनि यो सिस्नेरी बजार भयो। यो माथिल्लो बाटो जाने बाटो, यो चाहिँ हेटौँडा जाने बाटो। हामी चाहिँ यताबाट रिटर्न स्विमिङ गरेर 3 घन्टा स्विमिङ गरेर फर्केको। यहाँ सस्पेन्सन ब्रिज पनि रहेछ, यहाँ यसो रहेछ। तर हामीले पौडी खेल्ने खोला चाहिँ यो होइन है, यो होइन।
होइन,
हामी चाहिँ यो बाटो, यो बाइक आइरहेको बाटो जान्छौँ। अनि तल दोधारे खोलाको उमा खेल्ने हो क्या।
अब ल फेरि यहाँ पनि, ल यहाँ पनि खिच एउटा।
दोधारे खोला र सिस्नेरी खोला तल जोडिन्छ। यो चाहिँ सिस्नेरी बजार। सिस्नेरी बजारमा चाहिँ खाजा खाना बस्नको लागि सबैभन्दा राम्रो चाहिँ यो होटल पिस जोन रहेछ है। यहाँ चाहिँ हामीले अहिले मासु चिउरा खाएको, मिठो रहेछ मासु चिउरा अचार, खानाहरू पनि पाउँदो रहेछ जुनै सुकै समयमा पनि। अनि स्पेस पनि ठुलो भएको पार्किङको। यो सिस्नेरी बजार भयो। यहाँदेखि राइट 10 किलोमिटर माथि कुलेखानी पर्ने रहेछ। अनि यो लेफ्ट, यता लेफ्टतिर चाहिँ 4 किलोमिटर तल त्यही नेचुरल स्विमिङ पुल भयो। अनि अहिले माथि फर्पिङबाट राइटतिर जाने बाटोबाट भन्दाखेरि यो बाटोबाट चाहिँ कुलेखानी जाने मान्छेहरू बढी हुँदो रहेछ। यहाँबाट 10 किलोमिटर बाटो पनि पिच भइसकेछ। यो बाटो पिच भएको रहेछ, नयाँ बाटो दक्षिणकाली खै के परियोजनाबाट बनाएको रहेछ, 15 दिन भएर पिच भएको। लक्किली हामी चाहिँ पिच भइसकेपछि आइपुगेछौँ। अनि यो सिस्नेरी बजारमा सबैभन्दा बेस्ट लागेको यो ठाउँ चाहिँ यही होटल पिस जोन हो। तपाईँहरू पनि आउनुभयो भने यहाँ नेचुरल स्विमिङ पुलमा यहाँ खाजा खाना खाएर अनि त्यहाँ तल 4 किलोमिटर स्विमिङ गर्न जानुभयो हुन्छ। अब एकछिन रेस्ट गर्ने रे बिना अनि हामी यहाँबाट रिटर्न हुने अब काठमाडौँ। यहाँबाट 35 किलोमिटर छ, 35 किलोमिटर काठमाडौँ। 11 बजे आइपुगेको, 3 बजेर 15 मिनटमा हिँड्ने होइन। अनि अब फर्पिङमा जाने हो, चिप्ले गुम्बा घुम्ने, अनि चौदहमा घुम्ने, घर त 7 बजे मात्रै पुग्ने